सम्पूर्णमा नमस्कार। अध्यापन अनुमति पत्र वितरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 शिक्षक सेवा आयोग अन्तर्गत रहेर तपाईँहरूमा आज म यस बारेमा चाहिँ छलफल गर्दैछु, तपाईँहरूलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिला तपाईँका प्रश्न के थिए भने शिक्षक लाईसेन्स कहाँबाट लिने, कसरी लिने, के के डकुमेन्टहरू चाहिन्छ, कहाँ जाने, होइन, यी धेरै प्रश्नहरू छन्। लगायत अर्को प्रश्न भनेको सर मेरो यस्तो मिस्टेक भएको छ, सच्याउने के, कसरी सच्याउन मिल्छ, आयोगमा जाने कि इकाइमा जाने कि कताबाट हामीले सच्याउन मिल्छ भन्ने प्रश्नहरू पनि धेरैका थिए। ती सम्पूर्ण प्रश्नहरूको उत्तरमा यो अध्यापन अनुमति पत्र वितरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2080बाट तपाईँहरूलाई जानकारी गराउनेछौँ। र के साथीहरूले त अब एक वर्षपछि पनि लिन मिल्छ कि मिल्दैन, यदि कहाँ जान्छ, कताबाट लिने भन्ने खालको प्रश्नहरू पनि गरिरहनु भएको थियो। म यो सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई यहाँ जानकारी गराउनेछु र त्यसै गरी यो कस्तो अध्यापन अनुमति पत्र लिनको लागि, सच्याउनको लागि कस्तो निवेदन लिनुपर्छ, के के आवश्यक पर्छ भन्ने विषयमा पनि जानकारी गराउनेछु। सर्वप्रथम म तपाईँहरूलाई यो 2080 साल 8 महिना 5 गते मङ्सिर 5 गतेलाई चाहिँ स्वीकृत गरेको रहेछ। यसमा हामीलाई धेरै कुराहरू आवश्यक परेन। हामीलाई आवश्यक पर्ने कुराहरू भनेको चाहिँ विशेष गरी यहाँनिर भनेको छ सम्बन्धित निकायले सम्पादन गर्ने कार्य भनेको चाहिँ यो इकाइ अन्तर्गतका निकायहरूले चाहिँ गर्नुपर्ने के के गर्छ त भन्ने अन्तर्गत रहेर के के गर्छ त, समन्वय इकाइले के काम गर्छ, आयोगमा के गर्नुपर्छ भन्ने विषयमा थोरै मैले यहाँनिर जानकारी गराएर तपाईँहरूलाई स्पष्ट पनि हुन्छ। अब यो माथि कुराहरू आवश्यक परेन, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ उम्मेदवारबाट अध्यापन अनुमति पत्रको लागि प्राप्त निवेदन पेश भएका कागजातहरू रुजु गर्ने र सोही दिन अध्यापन अनुमति पत्र जारी गर्ने, त्यही दिन नै दिने भन्ने खालको चाहिँ यहाँ समयमा नै गराउने भन्ने कुरा रहेको छ। योभन्दा पनि अर्को छ, यस कार्यविधि बमोजिम उम्मेदवारको अनुमति पत्र रहेका सामान्य प्रकृतिका, यो धेरै महत्त्वपूर्ण छ है साथीहरू, सामान्य प्रकृतिका त्रुटिहरू सच्याइदिने र सच्याउन नमिल्ने भएको खण्डमा अभिलेख तयार पारेर आयोगमा पठाउनु पर्ने र आयोगमा जानुपर्ने अवस्था हुन्छ। अब सामान्य भनेका कस्ता त्रुटि त कस्तालाई चाहिँ सामान्य भन्ने भन्दाखेरि चाहिँ कुनै अक्षर, कुनै नामको बिचको अक्षर, कुनै अक्षर छुट्यो अथवा सामान्य तलमाथि मिस्टेक भयो, सामान्य मिस्टेक, कुनै लेटर छुट्यो, कुनै भनौँ न ह्रस्व दीर्घ यताउता मिस्टेक भयो, त्यस्तो अवस्थामा होइन दुईवटा थर भयो अथवा त्यस्तो खालको सामान्य खालको चाहिँ है त्यो भएको खण्डमा रुजु गरिदिन्छन् अथवा सच्याएर पछाडि चाहिँ यस्तो यस्तो भएको कारणले गर्दा भनेर चाहिँ त्यो लाइसेन्सको पछाडिपट्टि चाहिँ सम्बन्धित प्रमुखले चाहिँ सम्बन्धित इकाइ प्रमुख अथवा त्यहाँको चाहिँ कर्मचारीले चाहिँ सिग्नेचर गरेर यस्तो यस्तो भएको कारणले यो र यो एउटै हो भन्ने तरिकाले पनि लेखिदिन्छन् अथवा सच्याएर दिने गर्दछन् होइन। अब यदि सच्याउनै नमिल्ने होइन, अब अप्ठ्यारो छ भने त्यो अवस्थामा चाहिँ अभिलेख तयार पारेर चाहिँ शिक्षक सेवा आयोगमा नै पठाइनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा धेरै नै गाह्रो भएको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ उता शिक्षक सेवा आयोगमा नै जानुपर्ने हुन्छ। यो भयो कस्ता अवस्थामा चाहिँ कहाँ जाने भन्ने विषयमा। सबैभन्दा पहिला तपाईँले जानुपर्छ इकाइमा नै जानु पर्यो। सामान्य इकाइमा जाने, त्यहाँ चाहिँ यदि त्रुटि सच्याइदियो भने भइहाल्यो, यदि भएन भने चाहिँ आयोगमा अभिलेख तयार गरेर पठाउँछन् र त्यो अनुसारले चाहिँ गर्ने। वितरण भएर वितरण हुन बाँकी अध्यापन अनुमति पत्र पनि विवरण र त्रुटि सच्याएका वा सच्याउनका लागि आयोगमा पठाउने उम्मेदवारको विवरण पनि लगायत सबै अभिलेखहरू पनि तयार गर्नुपर्ने छ भन्ने कुरा छ। अब यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यदि सम्बन्धित अध्यापन अनुमति पत्र आयोगको नतिजा प्रकाशन गरेको मितिले एक वर्ष वितरण गर्ने, यदि एक वर्षसम्म पनि लिन आएनन् अब के गर्ने भन्दा यो चाहिँ सबै आयोगमा पठाउनु पर्ने हुन्छ र आयोगमा यदि लिन चाहेको खण्डमा यो आयोगमा जानुपर्ने, आयोगमा बुझ्नुपर्ने हुन्छ। अनि अब के के चाहिन्छ त माध्यमिक तहको लागि कुन कुन विषय र कस्तो अवस्थामा कुन कुन तालिम कुन कुन डकुमेन्ट पाइन्छ भन्ने स्पष्टीकरण यहाँ लेखेको छ। माध्यमिक तह अध्यापन अनुमति पत्रको लागि स्नातक पास भएका उत्तीर्ण विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ र जसमा 10 महिना तालिम पुरा गरेको भनेको छ। तर यी विषयको लागि विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान यी विषयहरूको लागि चाहिँ तपाईँले 10 महिना तालिम एजुकेसन नपढेको, तालिम नभएको पनि भए हुन्छ, केही पर्दैन। तर स्नातक तहसम्म स्नातक सरहको परीक्षाको उत्तीर्णका हकमा नलिएको पनि हुनेछ भन्ने छ यी विषयको हकमा है त। अब यहाँनिर स्पष्टीकरण के जनाएको छ भने स्नातक वा स्नातकोत्तर तहमा पनि उत्तीर्ण गरेको उक्त योग्यता नै तालिम सरह हुनेछ। जस्तै धेरैजना साथीहरूले के भन्नुभएको छ भने मेरो चाहिँ स्नातकमा त होइन, स्नातकबाट आर्ट्सबाट मैले चाहिँ नेपाली पढेँ, तर मास्टरमा चाहिँ मैले एजुकेसनबाट एमएड गरेँ भनेको खण्डमा तपाईँले त्यति बेला एमएडको डकुमेन्टहरू पनि लिनु पर्यो होइन। एमएडको डकुमेन्ट बुझाएर अनि त्यसको आधारमा तपाईँले लाईसेन्स दिने हो, तर नत्र चाहिँ मिल्दैन, किनभने माथिल्लो योग्यतामा चाहिँ यदि 10 महिना तालिम लिएको छ भने त्यो सरह मान्ने गरिन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा व्यवस्थापन संकाय अन्तर्गत गरेका कुनै पनि विषय सम्झनुपर्छ भन्ने कुरा छ। लेखा भनेपछि तपाईँको सर म विविएसतर्फ यो लेखा होइन, मेरो यस्तो फाइनेन्स हो यताउता भन्नुहुन्छ, जुनसुकै भयो भने लेखा भनेको म्यानेजमेन्टतर्फको सबै मिल्यो है त, सबैले पाउनुहुन्छ। अनि निम्न माध्यमिकको हकमा चाहिँ शिक्षण माध्यमिक शिक्षामा चाहिँ उत्तीर्ण गरेको हुनु पऱ्यो, 12 पास हुनु पऱ्यो, प्रमाणपत्र परिपूर्णता प्रमाणपत्र सो सरह उत्तीर्ण गरेको हुनु पऱ्यो, 10 महिना तालिम भएको हुनु पऱ्यो। यसमा चाहिँ तालिम अनिवार्य। तर तपाईँको अघि नै मैले माथि नै गरेँ, यदि न्यूनतम योग्यतामा गरेको छैन तर माथिल्लो योग्यतामा त गरेको छ भने त पाइयो, मजाले पाइयो होइन। माथिल्लो योग्यताको डकुमेन्टहरू सहित सबै लिनु पर्यो। अब आवश्यक कागजातहरू के के चाहिन्छ त भन्दा नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, प्रवेशपत्रको प्रतिलिपि चाहिन्छ। अब शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि चाहियो। शैक्षिक योग्यता एसएलसीदेखि नै, एसईदेखि नै कम्तीमा 10 महिना तालिमको प्रमाणपत्र छ भने त्यो पनि लिनु पर्यो। अब छैन भने माथिको विषयको लागि आवश्यक परेन, एजुकेसन पढेको छ भने पाएन, परेन होइन। हालसालै खिचेको दुईवटा अटो साइजको चाहिँ दुईवटा फोटो चाहियो। र विदेशी शैक्षिक संस्थाबाट यदि हासिल गरेको छ भने त्यो समकक्षता प्रमाणपत्र पनि पेस गर्नुपर्छ। र उल्लेखित प्रतिलिपि कागजात सम्बन्धित उम्मेदवारको स्वयंले नै प्रमाणित गरेको, पछाडि चाहिँ त्यो नक्कली सकल बमोजिम चाहिँ नक्कल ठिक छ भनेर प्रमाणित गरेर सिग्नेचर गरेको पनि हुनुपर्छ है। धेरैजनाको यो समस्या हुन्छ। धेरैजनाको के हुन्छ भने अरूलाई लिन पठाउने, तर चाहिँ पछाडि चाहिँ प्रतिलिपिको पछाडि सकल बमोजिम चाहिँ नक्कल ठिक छ भनेर उल्लेख नगरिकन सिग्नेचर नगरेको कारणले गर्दा नदिन सक्ने पनि अवस्था हुन्छ। त्यसैले तपाईँहरूले त्यो सबै कुराहरू कम्प्लिट गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। अध्यापन अनुमति पत्र वितरण अभिलेख गर्ने कार्यहरूमा चाहिँ यहाँ रहेको छ, त्यति महत्त्वपूर्ण केही छैन। यो चाहिँ त्यताबाट गर्ने कुरा हो होइन। अब यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सच्याउने सम्बन्धी व्यवस्थाको कुरा है। सबैभन्दा महत्त्वपूर्ण यहाँनिर सच्याउने, अध्यापन अनुमति पत्र सच्याउने भन्ने विषयमा यहाँनिर हेर्नेछौँ। अनुसूची 2 मा यसको ढाँचा दिएको छ, निवेदन ढाँचा। अब यसमा कस्तो अवस्थामा हेर्नुहोस् त, 6 बमोजिम कागजातहरू उल्लेखित विवरण आयोगले सम्बन्धितमा चाहिँ पठाई विवरणहरू परेको पाएमा देखाए बमोजिम चाहिँ वितरण गर्ने सच्याउने प्रमुख आफैले पनि सच्याउन मिल्ने कुराहरू पनि उल्लेख गरेको छ। जस्तै हेर्नुहोस् है, अक्षर छुट वा बढी भएमा है, कुनै अक्षर छुट्यो वा बढीमा वा तात्विक असर नपर्ने गरी, जस्तै मात्रा होइन, कतै अब जस्तै कुनैको अब मात्रा छुट्यो होइन, रेप छुट्यो, उकार छुट्यो, इकार छुट्यो, ह्रस्व दीर्घ यस्तो नमिलेको खण्डमा है, अथवा व्यक्तिको बिचको नाम फरक परेको दोहोरिएको अवस्थामा, त नागरिकताको उल्लेखित स्थानीय तह अथवा वडा फरक परेको अवस्थामा, यस्तो अवस्थामा सिफारिसको आधारमा, तहको सिफारिसको आधारमा चाहिँ तपाईँले चाहिँ त्यही इकाइबाट नै सच्याउन सकियो, अधिकारीले सच्याउन सक्ने विवरणहरू गर्न सकियो। छोटकरीमा यस्तो यस्तो कारणले गर्दा यो एउटै हो भनेर चाहिँ अधिकारीले नै, समन्वय इकाइले नै सच्याइदिन्छ है। यो चाहिँ अब यस्तो यस्तो सच्याएको भनेर पनि सच्याएको विवरण सच्याएको दस्तखत पनि गर्नुपर्ने हुन्छ भन्ने कुराहरू छ। अब त्यो इकाइबाट पनि गर्न नसकिने भनेको चाहिँ नामै फरक परेको हेर्नुहोस् त, उत्तीर्ण अब त्यो इकाइबाट नगरिकन माथिल्लो निकायमा पठाउनु पर्ने होइन, गर्न नसकिने भनेको चाहिँ परिपत्रमा एउटा नाम, अध्यापन अनुमति पत्रमा फरक नाम भयो होइन, अथवा त्यो फरक खालको देखियो, त्यो अवस्थामा चाहिँ सम्बन्धित इकाइले गर्दैन। अनि योग्यता प्रमाणपत्रमा एउटा, नागरिकता अनुसार अध्यापन अनुमतिपत्रमा फरक नाम देखियो, नागरिकता फरक छ, अध्यापन अनुमति पत्र फरक भयो, योग्यता फरक भयो होइन। र सम्बन्धित तहको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता नै उत्तीर्ण नगरेको वा आवश्यक चाहिँ तालिम पुरा नगरेको पाइयो, यस्तो अवस्था छ भने हेर्नुहोस् है, दस्तखत दिने अन्तिम मितिसम्म सम्बन्धित तहको शैक्षिक योग्यता वा आवश्यक पर्ने तालिमहरू नगरेको भयो, अन्तिम दस्तखत दिएको अन्तिम मितिसम्म चाहिँ है, अन्तिम मितिसम्म शैक्षिक योग्यता अथवा आवश्यक, यो धेरैको समस्या हुन्छ, भर्खरै 12 पास गरेर यो चाहिँ अन्तिम मितिसम्म चाहिँ त्यो ट्रान्सक्रिप्ट ननिकालिकन गरेका हुन्छन्, त्यसले गर्दा पनि समस्या हुन्छ। शैक्षिक योग्यता चाहिँ अन्तिम मितिसम्म तपाईँले 12को मार्कसिट निकालेर चाहिँ फर्म भरेको हुनु पर्यो। अब दस्तखत गर्न 18 वर्ष पुगेको हुनु पर्यो होइन। यस्ता यस्ता खालका अवस्थामा है यहाँनिर परेको खण्डमा भनेको छ, पुरा नभएको खाली भएको अवस्थामा निवेदन भन्ने विषयवस्तुमा यसको आधार कारणसहित आवश्यक कारबाही चाहिँ आयोगले उठाउनु पर्नेछ भन्ने छ। अब यस्तो अवस्थामा चाहिँ आयोगले चाहिँ कारणसहित के के समस्याले भएको भनेर रद्द गर्ने अथवा के के गर्ने काम चाहिँ गरेका हुन्छन्। अब यहाँ अध्यापन अनुमति पत्र यो माथि भनेको अवस्थामा यस्तो भयो भने रद्द गरिन्छ है त। अरू त्यस्तो छैन। अब सकिने सामान्य सचिने कुराहरू चाहिँ अब तपाईँको इकाइले गर्ने भयो। अब नसकिने त्यस्तो छ भने चाहिँ आयोगले पठाउन पनि सक्छ अथवा रद्द पनि गर्न सक्छ है त। अब अध्यापन अनुमति पत्रको प्रमाणपत्र पाऊँ भनी पेस गर्ने, यदि तपाईँको निवेदनको लागि हो भने यो चाहिँ यो यस्तो खालको चाहिँ तपाईँहरूले इकाइको बाहिरतर्फ अथवा पुस्तकालयमा अरू ठाउँमा पनि पाउँछ। तपाईँले यही अनुसारले नै यसलाई प्रिन्ट आउट गरेर के अरे यस्तै खालको चाहिँ टाइपिङ गरेर पनि लिन सकिन्छ होइन। यस्तो खालको चाहिँ अनुसूची, यस्तो खालको निवेदन चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ। यहाँनिर श्री भनेर अब त्यहाँको प्रमुख, इकाइ प्रमुख भनेर मिति लेख्ने, अनि म भनेको ठाउँमा आफ्नो नाम लेख्ने, शिक्षक सेवाको मितिदेखि प्रकाशित विज्ञापन भनेको कहिले प्रकाशित भएको थियो विज्ञापन नम्बर लेख्ने, रोल नम्बर लेख्ने, र उम्मेदवारको सङ्केत नम्बर लेख्ने, रोल नम्बर होइन, विज्ञापन नम्बर लेख्ने। यता यहाँ त चाहिँ मिति लेख्ने विज्ञापन भएको, अनि यहाँ चाहिँ विज्ञापनको मिति के अरे विज्ञापन नम्बर लेख्ने, यहाँ चाहिँ रोल नम्बर लेख्ने, अनि सङ्केत नम्बर यहाँ सिआइडी सङ्केत नम्बर अथवा आइडी नम्बर के हुन्छ होइन त्यो लेख्नेबाट निम्न माध्यमिक तहको हो कि माध्यमिक तहको एउटामा टिक लगाउने होइन, अनि यसरी चाहिँ गरेको छु भनेर लेख्ने। अब यसमा चाहिँ तपाईँले के के भर्ने भन्ने विषयमा अब यहाँ छ कि छैन भन्नेमा टिक लगाउने हो है त। नागरिकताको प्रमाणपत्र प्रतिलिपि छ कि छैन, छ भने छ लेख्ने, छ टिक लगाउने होइन। प्रवेश छको लाइनमा टिक लगाउने, प्रवेशपत्र प्रतिलिपि छ कि छैन टिक लगाउने होइन, यहाँ पनि टिक लगाउने, यहाँ 12का न्यूनतम छ कि छैन यो पनि लगाउने, सम्बन्धित तहको तालिम प्राप्त छ कि छैन त्यो पनि लगाउने होइन, अनि हालसालै खिचेको फोटो छ कि छैन, यी सबै कुराहरू टिक लगाउने, छ या छैन तपाईँसँग के छ। अनि त्यसपछि निवेदकको यहाँ तपाईँले दस्खत सिग्नेचर गर्नु पर्यो, प्रवेशपत्रमा मिल्ने खालको दस्खत गर्नुपर्छ, तपाईँको पुरा नाम थर लेख्नु पर्यो, ठेगाना लेख्नु पर्यो, फोन नम्बर लेख्नु पर्यो है त। यति गरिसकेपछि अनि यहाँ रुजु गर्ने तपाईँले यहाँ गर्ने होइन। यति गरिसकेपछि तपाईँले डकुमेन्टहरूको पछाडि चाहिँ सकल बमोजिम नक्कल ठिक छ भनेर त्यति गरिसकेपछि अरूलाई लिन पनि पठाउन सक्नुभयो। तर चाहिँ तपाईँको नाता खुल्ने सबै कुराहरू डकुमेन्टहरू पनि लिएर पठाउनुपर्छ, नत्र चाहिँ एउटाको अर्को लगाइदिने हराउने गर्ने हुनु भएकाले चाहिँ सम्बन्धितले नै जाने सकेसम्म, यदि छैन भने आफ्नो नाता खुल्ने खालको चाहिँ डकुमेन्ट लिएर चाहिँ जानुपर्छ। अब यदि सच्याउनु पर्यो भने त्यसको लागि सच्याउनको लागि तपाईँले यो चाहिँ निवेदन चाहिँ गर्नुपर्छ। यहाँनिर के प्रमुख कुन ठाउँ हो त्यो लेख्ने, मिति लेख्ने, अब यहाँ सेम नै भयो, अनि यहाँ नाम थर, रोल नम्बर, विज्ञापन नम्बर, तह सबै लेख्ने। अब यहाँनिर तपाईँको हालको विवरणमा बिग्रिएको के हो, हालको विवरण कस्तो छ र सच्याउनु पर्ने कस्तो छ। जस्तै यहाँनिर मेरो नाम विष्णु बहादुर साउद हो भन्यो भने बहादुर त छुटेछ होइन, मैले विष्णु साउद भनेर यहाँ लेखेँ। अब यहाँ के लेख्नु पर्यो, विष्णु बहादुर साउद भनेर लेख के अरे सच्याउनु पर्ने के छ है। त्यसरी चाहिँ तपाईँको भनौँ न सच्याउनु पर्ने विवरण यता लेख्ने, हाल अहिले त्यो अध्यापन अनुमति पत्रमा के भएको छ त्यो चाहिँ यहाँ लेख्ने, त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यसरी निवेदन चाहिँ दिनुपर्ने हुन्छ। र संलग्न कागजातहरू के के चाहिएका छन् त होइन, त्योसँग नागरिकता प्रतिलिपि, परिपत्र प्रतिलिपि, यी सबै कुराहरू पनि पेस गरेर माथि उल्लेखित ठिक छ, साँचो अथवा झुटो भनेर यो सौँला भनेर निवेदनमा दस्तखत गर्ने, अनि यहाँनिर नाम थर फोन नम्बर लेखेर चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। यो ढाँचा चाहिँ तपाईँहरूले टाइपिङ गरेर पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँको त्यतातिर पनि पाउने गर्छ पुस्तकालयमा पनि। यो चाहिँ जानकारी तपाईँलाई गराएँ, के कस्तो लाग्यो? अब यो चाहिँ सबैजना साथीहरूलाई सेयर गरिदिनु होला। धेरैजना साथीहरूमा यो दुविधा र धेरै समस्या पनि भएको छ। सबैजना साथीहरूले सबैलाई सेयर गर्नुहोला र सम्पूर्ण साथीहरूलाई एक लाइक, एक सेयर र सब्सक्राइब पनि सबैजनाले साथीहरूले गरिदिनु होला। कमेन्ट पनि गर्नुहोला, को को साथीहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि अनिवार्य गर्नुहोला है त। हस् त, धन्यवाद।